विश्व सम्पदामा परेका हाम्रा गौतम बुद्ध, विश्व सम्पदामा परेको हिमाल कुनै बेला हिउँ पग्लेर जान सक्छ, तर गौतम बुद्धको जन्मस्थल नासिएर जाँदैन। यो विश्व सम्पदा सूचीमा परि नै रहन्छ र यसलाई हामीले संरक्षण पनि गर्नुपर्छ। र यो संरक्षण गर्ने क्रममा हामी गौतम बुद्धको मामली यो भवानीपुरलाई व्यवस्थित गरेर यो भवानीपुरमा यहाँलाई थाहा छ, विगत वर्षदेखि जुन यो शनिश्चरामाई भवानी हो त्यसको पुजारी आजसम्म थारू नै रहेको छ। तर हामी यो थारू नै पुजारी किन भन्ने कुराहरूलाई पनि हामीले खोज तलास गर्नुपर्ने सायद आवश्यक होला। यसको बारेमा हामीले धेरै कुराहरू गर्नुपर्दाखेरि त्यो अलि लामो पनि हुन सक्ला, किनकि यहाँहरू यो रमाइलोको लागि आउनुभएको छ। तसर्थ त्यतापट्टि नगइकन म यो 2081 सालको शुभकामना सबैलाई र यो भवानीपुरको मेला फेरि पनि सभ्य र भव्य रूपमा आउँदा दिनमा जुन यहाँहरूले सोच बनाउनु भएको छ, 3 दिने मेला यो सफल रहोस् र यो स्थानीय सरकारले यो बघौरमा रहने एउटा मेलालाई कसरी संरक्षण गर्ने त्यो उहाँहरूको दायित्व हो। उहाँहरूले चाहिँ यसलाई पक्कै पनि जिम्मेवार भएर यसलाई संरक्षण गरेर अगाडि बढाउनुहुनेछ भन्ने उहाँहरूसँग आशा अपेक्षा गर्दै धेरै नबोल्दै म मेरो शब्दलाई भवतु सम्भ मङ्गलम, म मेरो शब्दलाई यही सबैलाई मङ्गल होस् भन्दै म मेरो शब्दलाई रोक्न चाहन्छु। नमस्कार।